शुभ प्रभात हजुरहरू सबैलाई। हजुरहरूले किताब ल्याएर बस्नुभएको छ कि छैन? किताब ल्याएर बस्नुहोस्, पज गर्नुहोस्, किताब ल्याएर बस्नुहोस्। अब हामी सुरु गरौँ। हाम्रो यहाँ के दिएको रहेछ हेर्नुहोस् त, आधा व्यञ्जन वर्ण। आधा व्यञ्जन वर्णहरू हामीले यो याद गर्यौँ भने हामीले पढिरहेको संयुक्त पृष्ठ नम्बर 9 मा हजुरले हेर्नुहोस्, छेउमा किताब खोलेर राख्नुहोस् र हजुरले हेर्दै जाँदै गर्नुपर्ने हुन्छ। हजुरले किताब खोल्नुहोस् र हेर्नुहोस् त, हामीले सिकेको के थियो त संयुक्त व्यञ्जनमा? संयुक्त व्यञ्जनमा कुनै पनि आधा व्यञ्जनसँग कुनै वर्ण मात्रासँग आयो भने त्यसले अक्षर बनाउँछ। क्या क्या रमाइलो दिन आज त, आहा भनिन्छ। जस्तै अनि क्या मेरा भनेर शब्द बनाउन सकिन्छ। यो आफैमा पनि एउटा शब्द हुन्छ र यसलाई जोडेर शब्द बनाउन सकिन्छ। त्यसैले संयुक्त अक्षर भनिएको हो। त्यसको लागि हजुरले यो हाम्रो राम्रोसँग आधा व्यञ्जन वर्णहरू चिनिराख्नुहोला, हजुरलाई सजिलो हुन्छ। हजुरहरूलाई मैले सिकाएको थिएँ आधा चिन्ने तरिकाहरू। यो बाहेक ङको बाहेक कुन कुन बाहेक? ङ, अर्को छ, अर्को कुन हो? ट, ठ, ड, ढ, द, अर्को कुन हो? अर्को कुन हो? अर्को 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 कुनै छ? यको पनि र, ल, छ, सबैको आधा छन्। हाम्रो नभएका भनेको यिनीहरूलाई चाहिँ हलन्त नै दिनुपर्छ हजुरले। अरूलाई चाहिँ हजुरले आधा बनाउन सक्नुहुन्छ। कसरी बनाउन सक्नुहुन्छ त? जादु देखाउन सक्नुहुन्छ। पुरालाई छेउबाट मेटाउन साथ आधा, पुरालाई छेउबाट मेटाउन साथ आधा, छेउ छेउ हेर्नुहोस् है, यसलाई मिल्दैन, यसलाई छेउ, यसलाई मिलेन, यसको छेउ, यसको छेउ, हेर्नुहोस् है, यसको छेउ, यिनीहरूको मिलेन, यसको छेउ, यसको छेउ। हजुरले यो कुरा चाहिँ राम्रोसँग हेर्नुहोस् है, यो याद गरिराख्नुहोस्। दको मिलेन, धको हेर्नुहोस् है, हेर्नुहोस् है, सजिलो छ यो एकदमै, किनकि हजुरको अलिअलिमा यो अलिकति याद गर्नु पर्यो। जस्तै ङ, छ, ट, ठ, ड, ढ, द यिनीहरूमा याद गर्नुभयो भने अरूमा त आधा यो नै हो। र रको चाहिँ हजुरको थरी थरीका हुन्छन्। त्यो कुरा हजुरले रेफ र यसँग आउँदाखेरि यस्तो यो कुराहरू हजुरले याद गर्नुपर्ने हुन्छ। हजुरलाई यो आधा अक्षर राम्रोसँग हजुरले आउने हुनुपर्छ। अब हामी त्यो आइसकेपछि संयुक्तको सजिलोसँग गर्न सक्छौँ। जस्तै कलाई आयो भने क्या आउला, आधा ख आयो भने खे, ख आयो भने के हुन्छ होला, नआयो भने हुन्छ। कतिवटा ठाउँमा हजुरको हुन्छन् भनेको ठाउँमा यो हुन् भनेको ठाउँमा हलन्त। यो किन गरेको भने कुनै पनि शब्दहरू लेख्दाखेरि त्यो शब्दहरूको पछाडिपट्टि कुनै शब्दहरू छैनन्, कुनै वर्णहरू छैनन् भने त्यो अन्तिममा छ भने त्यसलाई हामी हलन्त लेख्छौँ। त्यो याद गर्नुहोस्, अन्तिममा छ र त्यसमा कुनै अरू लेख्ने छैन भने हामी त्यसमा हलन्त लेख्छौँ। अब हामी गृह कार्य हाम्रो के होला त यसपालिको त्यो हेरौँ। हाम्रो यसपालिको गृह कार्य हजुरको किताब हेर्नुपर्ने हुन्छ। किताबको पृष्ठ नम्बर 11 मा हजुरले गर्दै आएको कुराहरू नै छ। हजुरले पहिला पनि यो चित्र हेरेर नाम लेख्नुपर्ने हुन्छ। यो स या ल स्याल भनेको के हो त? आधा स या यलाका या ल स्याल ल। अब यो ल ल भनेको आधा ल, ल। ल व वा वलाई आकार वा, ल वा ङ ल्वाङ, ङ ल्वाङ ङ। हेर्नुहोस् है, ल वा ङ ल्वाङ, ङ पनि हलन्त आयो ल्वाङ। झ अ अन्डा झन्डा, झन्डा, झ आधा अड ण डा झन्डा। त्यसै गरी अ ण डा अन्डा। हजुरले यो यसमै गर्दाखेरि हुन्छ। यसलाई हजुरले उच्चारण गरेर पठाउनु पर्ने हुन्छ। यो उच्चारण गर्दाखेरि दलाई रस्वइका दि आधा क क दि क, कलाई ओकार को क्रो, क्रलाई ओकार क्रो, को क्रो। त्यसपछि प्र क्रि तलाई रस्वइकार ती, प्रकृति। हेर्नुहोस् है, ब्र आधा ह मलाका मा आधा अण ड, ब्र ह मा अ ड ब्रह्माण्ड, ब्रह्माण्ड। आह्वान, आह्वान, आह्वान। त्यसपछि प द म पद म। त्यसैले हजुरलाई संयुक्त शब्दहरू पढ्नुहोस् भनेको त्यही शब्दहरू यहाँ छन्। वि गलाका ज्ञा न विज्ञान। हेर्नुहोस् है, हलन्त लेखिएको छ अन्तिममा, किनकि यो अन्तिममा आएको छ, त्यसमा केही पनि छैन। प्रहलाद प्रहलाद। वा त वात। यो हेर्नुहोस् है, आधा त र त हो। यो के हो त? आधा त र त हो। यो यसरी बनेको शब्दहरू हो। हजुरले संयुक्त शब्दहरूमा पनि यो देख्नुभयो होला। जहाँ कहाँ भन्नुहुन्छ भने यहाँ उत्तर तर त यो लेखिएको छ, हजुरको उल्टो देखिएला हेर्नुहोस्, तर त झुन्डिएको हजुरलाई देखाइएको छ। त्यसमा उत्तर भनेको जस्तै हो यो। वात शुद्ध सु आधा द ध, यो पनि हजुरले संयुक्त अगाडिपट्टिकोमा हेर्नुपर्ने हुन्छ। त्यसमा हेर्नुहोस् र पढ्नुहोस्, यो हजुरले पढेर पठाउनु पर्ने हुन्छ। 3 को हजुरले पढ्दै लेख्दै, तल पढ्दै लेख्दै पढ्दै लेख्दै पढ्दै लेख्दै गर्नुपर्ने हुन्छ। यो पनि हजुरले गर्न सक्नुहुन्छ। 4मा जोडा मिलाउ हो। काँक्रो कुन हो त? यो के हो? थाङ्ग्रो। थाङ्ग्रो कुन हो त? थाङ्ग्रो। झ्याल, फ्याउरो। हेर्नुहोस् है, यो के रहेछ त? स्याल कि फ्याउरो? फ्याउरो। पासाङ लामु, पासाङ लामु शेर्पा भनेको उहाँ चाहिँ हाम्रो नेपाल देशबाट पहिलो केटी सगरमाथा चढ्नु भएको हो, एडमन्ड हिलारीसँग चढ्नु भएको हो। त्यसपछि हजुरको अर्को स्लाइडमा के छ भन्दा हजुरलाई म गृह कार्य स्लाइडहरूमा पनि सिकाइदिन्छु। हजुरहरूले यो पढ्न चाहिँ छोड्नु भएन, यो हजुरले पढ्नु पर्यो। पहिला हामीले गरेको जस्तै नै यो हजुरले पढेर पठाउनु पर्यो र हरेक वाक्य यहाँ लेख्नु पर्यो। यो वाक्यहरू यहाँ लेख्दै जानु पर्यो। यो हामीले पहिला पनि गरेको चिज हो, हजुरले फेरि पनि त्यसै गरी गर्नुपर्ने हुन्छ। हजुरहरूले राम्रोसँग गर्दै आउनुभएको छ, फेरि पनि राम्रोसँग गरेर पठाउनुहोस्। हजुरले आधा अक्षरबाट बनेका शब्दहरू चिन्नुहोस्, झुन्डेको शब्दहरू हेर्नुहोस्, धेरैचोटि यो किताबको शब्दहरू हेर्नुहोस्, पढ्नुहोस्, एक्लै बसेर पनि धेरैचोटि पढ्नुहोस् र मात्र रेकर्ड गर्नुहोस्। हजुरहरूले अहिलेसम्म धेरै राम्रो गर्नुभएको छ, म धेरै खुसी भएको छु। यस्तै राम्रो गर्दै जानुहोस्। धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।